नमस्ते। कुनै सरकारी कार्यालयमा काम लिएर जाँदाको अनुभव कस्तो हुन्छ? कहिलेकाहीँ त निकै झन्झटिलो होइन? कहाँ जाने, के गर्ने, एकदमै अलमल हुन्छ। हो, आज हामी ठ्याक्कै यही समस्यालाई सजिलो बनाउन भनेर ल्याइएको एउटा एकदमै महत्त्वपूर्ण औजारको बारेमा कुरा गर्दैछौँ। सोच्नुहोस् त, कुनै सरकारी कार्यालयमा पुग्यो अनि कुन चाहिँ कोठामा जाने होला, कुन कर्मचारीले काम गरिदिने हो, कति पैसा लाग्ने हो, कति दिन लाग्ने हो, यस्ता प्रश्नहरूले दिमागै खराब हुन्छ, होइन त? यो लगभग हामी सबैको साझा अनुभव हो, जसले हाम्रो समय र ऊर्जा दुवै खाइदिन्छ। तर खासमा यही अलमल र झन्झटलाई हटाउन भनेर हरेक सरकारी कार्यालयमा एउटा आधिकारिक व्यवस्था नै हुनुपर्छ। थाहा छ त्यसलाई के भन्छन्? हो, त्यसैलाई भनिन्छ नागरिक बडापत्र। अनि यो भित्तामा झुन्ड्याइएको एउटा कागजको टुक्रा मात्रै पक्कै होइन। ल, अब अलिकति गहिराईमा जाउँ है त। के हो त यो नागरिक बडापत्र भनेको? यसले के वाचा गर्छ? भनौँ न, यो राज्य र नागरिक बीचको एउटा महत्त्वपूर्ण सम्झौता जस्तै हो, जसको मुख्य लक्ष्य नै सार्वजनिक सेवालाई पारदर्शी र जवाफदेही बनाउनु हो। एकदमै सजिलो भाषामा बुझ्ने हो भने नागरिक बडापत्र भनेको सरकारले हामी नागरिकलाई दिएको एउटा ग्यारेन्टी जस्तै हो। यसले छर्लङ्गै पार्छ कि कुन सेवा लिनलाई के के गर्नुपर्छ, कति समय लाग्छ अनि यदि तोकिएको समयमा काम भएन भने त्यसको जिम्मा कसले लिन्छ भनेर। मतलब यो सरकार र नागरिक बीचको एउटा लिखित सम्झौता नै हो। अब एउटा कुरा के बुझ्नुपर्छ भने यो नागरिक बडापत्र भनेको कुनै कार्यालयले ल राखिदिउ न त भनेर रहरले राख्ने कुरा होइन। यो त कानूनले नै अनिवार्य गरेको कुरा हो। त्यसो भए आउनुहोस् हेरौँ कानूनले यसको कस्तो ब्लुप्रिन्ट तयार पारेको छ त। मतलब कानूनले के भन्छ, एउटा बडापत्रमा के के कुरा हुनैपर्छ भनेर। हो, यही हो त्यो कानूनी आधार, सुशासन ऐन र त्यसको नियमावली। यसैले नागरिक बडापत्रको जग बसालेको हो र यसमा प्रष्टै लेखिएको छ कि सेवा कस्तो हुने, त्यसको जिम्मा कसले लिने भन्ने जस्ता कुराहरू अनिवार्य रूपमा हुनैपर्छ। फेरि याद गरौँ है, यो कुनै सुझाव मात्रै होइन, यो त राज्यले दिएको स्पष्ट कानूनी निर्देशन हो। त्यसो भए यो कानूनी खाकाले नागरिकको अधिकारलाई कसरी सुरक्षित गर्छ त? ल, अब अझै भित्र पसेर हेरौँ यसमा के के कुराहरू हुनैपर्छ भनेर तोकिएको छ। अब हेरौँ कानून अनुसार एउटा नागरिक बडापत्रमा अनिवार्य रूपमा हुनैपर्ने कुराहरू के के हुन्। यी बुँदाहरूले नै हो वास्तवमा बडापत्रलाई एउटा शक्तिशाली औजार बनाउने। सुशासन ऐनको दफा 25 ले त सिधै भन्छ हरेक बडापत्रमा केही कुराहरू हुनैपर्छ, जस्तै कार्यालयले दिने सेवाको प्रकृति कस्तो हो, त्यो सेवा लिन सेवाग्राहीले के के गर्नुपर्छ, काम सकाउन कति समय लाग्छ, अनि त्यसको जिम्मा लिने कर्मचारी को हो, उसको नाम, पद सबै खुलाउनुपर्छ र कति पैसा लाग्छ त्यो पनि प्रष्ट हुनुपर्छ। कुरा ऐनमा मात्रै सकिँदैन, सुशासन नियमावलीले त यसलाई अझै विस्तृत बनाएको छ। जस्तै सेवा लिनलाई के के कागजात चाहिन्छ, केही चित्त बुझेन गुनासो गर्नु पर्यो भने कसलाई भेट्ने, उसको नाम र पद के हो, अफिसको फोन नम्बर कति हो, अनि काममा केही गडबड भए क्षतिपूर्ति पाइन्छ कि पाइँदैन, यो सबै कुरा पनि बडापत्रमै लेखिनुपर्छ रे। ल, अहिलेसम्म त हामीले कानूनमा भएको एकदमै राम्रो व्यवस्थाको कुरा गर्यौं। यो भयो कागजमा लेखिएको वाचा। तर के साँच्चै व्यवहारमा पनि नागरिक बडापत्र यस्तै शक्तिशाली छ त? अब कुरा गरौँ वास्तविकताको। यो भनाइ हेर्नुहोस् त, नागरिक बडापत्रको व्यवस्था केवल औपचारिकताका रूपमा रह्यो। यो कुनै बाहिरको मान्छेले भनेको होइन। 2076 सालमा सरकारले नै बनाएको एउटा उच्चस्तरीय समितिले आफ्नो रिपोर्टमा लेखेको कुरा हो। यसले के देखाउँछ भने कानूनको उद्देश्य एकातिर छ, तर वास्तविक कार्यान्वयन चाहिँ अर्कैतिर। एउटा ठूलो खाडल देखिन्छ। यहाँ हेरौँ त, एकातिर कानूनले गरेको मिठो वाचा छ, अर्कोतिर वास्तविकताको तितो सत्य। कानून भन्छ हरेक सेवाको लागि समय तोकिनुपर्छ, जवाफदेहिता हुनुपर्छ। तर वास्तविकता के छ? रिपोर्टले भन्छ बडापत्र त केवल एउटा औपचारिकता मात्रै बनेको छ। यसले न त राम्रो काम गर्ने कर्मचारीलाई कुनै प्रोत्साहन दिन्छ, न त सेवा लिने नागरिकको विश्वास नै जित्न सकेको छ। प्रश्न उठ्छ, यति राम्रो कानूनी व्यवस्था आखिर किन काम लागेन त? त्यो रिपोर्टले केही मुख्य कारणहरू देखाएको छ। पहिलो, कार्यालयहरूले नै यसलाई गम्भीरतापूर्वक लिएनन्, केवल एउटा औपचारिकताको लागि मात्रै राखे। दोस्रो, यसले जनताको विश्वास जित्नै सकेन। र तेस्रो, जुन सबैभन्दा महत्त्वपूर्ण हो, राम्रो काम गर्नेलाई पुरस्कार र ढिलासुस्ती गर्नेलाई दण्ड दिने कुनै सिस्टमै बनेन। ल, समस्या त थाहा भयो, कानून राम्रो छ तर कार्यान्वयन फितलो छ। अब के त? अगाडिको बाटो के हो? आजको यो पुरै छलफलको निचोड के हो भने समस्या कानूनमा होइन, जवाफदेहिताको लागि चाहिने एउटा बलियो खाका, एउटा बलियो ब्लुप्रिन्ट हामीसँग छ। तर समस्या कहाँ छ? त्यसको कार्यान्वयनमा। भनौँ न, हामीसँग एउटा एकदमै राम्रो औजार छ, तर त्यसलाई चलाउने तरिका नै मिलेको छैन। अनि अन्त्यमा यही एउटा महत्त्वपूर्ण प्रश्नमा आएर हामी टुङ्गिन्छौँ। भित्तामा झुन्ड्याइएको एउटा कागजको टुक्रालाई कसरी नागरिक अधिकारको रक्षा गर्ने एउटा साँच्चीकै शक्तिशाली हतियारमा बदल्न सकिन्छ? यो बडापत्रलाई औपचारिकताबाट निकालेर वास्तविकतामा कसरी उतार्ने हो? यही प्रश्नको जवाफ खोज्नु नै अबको चुनौती हो।